हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह छ। हामी हप्ताभरि फेरि पनि तपाईँहरूको माझमा हामी यसरी प्रभुको उपस्थितिमा आएका छौँ अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। म तपाईँहरूको माझमा भजन सङ्ग्रह 119 को 105 पद पढ्नेछु। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
उहाँको नाममा अर्पणेछौँ। हामी सबैजना प्रार्थना गर्नेछौँ, तपाईँले पनि प्रार्थना गर्नुहोला। हुन्छ, म प्रार्थना गर्नेछु है। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमप्रभु तपाईँको उपस्थितिको लागि हामी तपाईँको चरणमा आएका छौँ। हामी जतिजना भेला भएका छौँ, हामी प्रत्येकलाई परमप्रभु तपाईँको नाउँमा हामीलाई पवित्र आत्माले भरिपूरीमा राखिदिनुहोस्। तपाईँको उपस्थितिमा साँच्चै नै परमप्रभु तपाईँमा हामी जसरी परमप्रभु हप्ताभरि पनि तपाईँको माझमा आएका छौँ, तपाईँ परमेश्वरको वचन, तपाईँ परमेश्वरको हरेक वचनको खुवाइ अनि परमेश्वरको तपाईँको नाउँमा हामी प्रशंसा र तपाईँलाई धन्यवाद टक्राउनलाई परमेश्वर पिता हामी भवनमा आएका छौँ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस्। दुष्ट शैतानले रहने हरेक छल कपटदेखि लिएर शैतानले परमप्रभु चलाउने कुराबाट तपाईँ परमेश्वरले अलग राखिदिनुहोस्। हामी गाउनेदेखि लिएर सुन्नेदेखि लिएर आफ्नो दास वचनहरू बोल्नेदेखि लिएर सबैको साथ तपाईँ परमेश्वर हुनुहोस्। तपाईँको उपस्थितिमा तपाईँ परमेश्वरलाई आनन्द र अनुग्रहमा परमप्रभु तपाईँले हामीलाई चलाउनुहोस्। सम्पूर्ण प्रार्थना तपाईँको हातमा राखेका छौँ यीशु मसीहको नाममा, आमेन।
धन्यवाद। हामी अब स्तुति प्रशंसामा जानेछौँ। स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी सबैजना आफ्नो ठाउँमा उभिनेछौँ र विश्वासको साथ सँगै पढ्नेछौँ। अनि तपाईँहरूको माझमा स्क्रिनमा पनि दिएको छ, हामी सबैले सँगै एकसाथै पढ्नेछौँ है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाड्नुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। धन्यवाद। हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि म तपाईँहरूको माझमा भजन सङ्ग्रह 119को 175 र 176 पढ्नेछु है। म जीवित रहूँ र तपाईँको प्रशंसा गर्न सकूँ र तपाईँका नियमहरूले मलाई थाम्नु। हराएको भेडा जस्तै म बरालिएको छु, आफ्ना दासलाई खोज्नुहोस्, किनकि मैले तपाईँका आज्ञाहरू बिर्सिने छैन। आमेन। हामी साँच्चै नै परमप्रभुको अगाडि हामी उहाँको चरणमा जानेछौँ अनि यो स्तुति प्रशंसाको बेला उहाँलाई हामी धन्यवाद दिनेछौँ। आफ्नो आँखालाई बन्द गर्नुहोला अनि उहाँलाई साँच्चै नै पुकार्नेछौँ अनि यो समय चाहिँ तपाईँहरूले दिनेछौँ अनि उहाँलाई पुकार्नुहोस्। साँच्चै नै उहाँले हाम्रो पुकारहरू सुन्नुहुनेछ है। हामी हराएका भेडाहरू जस्तै कहिलेकाहीँ हुनेछौँ, तर पनि परमप्रभुलाई के त उहाँले दिनुभएको आज्ञाहरू हामी बिर्सिने छैनौँ, उहाँलाई हामी पुकार्नेछौँ। तालीहरू साथै उहाँलाई।
साँच्चै नै परमप्रभु तपाईँ महिमाका राजा, साँच्चै नै अनुग्रही परमेश्वर पिता, हाम्रो निम्ति परमेश्वर पिता साँच्चै नै त्यो क्रुसको कठिनाई दुःख अनि परमप्रभु त्यो थुकाइहरू तपाईँ परमेश्वरले सहनुभयो। केवल परमेश्वर पिता हामीलाई अनन्तको जीवन दिनलाई साँच्चै नै परमेश्वर पिता तपाईँ बाहेक हामीलाई कसैले पनि परमप्रभु अनन्तको जीवन दिन सक्दैन। अनि परमप्रभु तपाईँ परमेश्वरले हाम्रो पापहरू पखालिदिनु भएको छ। परमप्रभु तपाईँले ती थुकाइहरू कुटाइहरू परमप्रभु केवल हाम्रो निम्ति तपाईँ परमेश्वरले उठाउनुभयो। हामीलाई परमप्रभु ती हरेक बन्धनहरूबाट, हामीलाई संसारिक बन्धनहरूबाट छुटाउनलाई तपाईँ परमेश्वरले हामीलाई अनन्तको जीवन दिनुभएको छ। साँच्चै नै परमप्रभु आज तपाईँ परमेश्वरमा हामी रम्न अनि रमाउन सकेका छौँ, किनभने परमप्रभु तपाईँले हामीलाई सिकाउनु भएको छ। ओ परमप्रभु तपाईँको अनुग्रहमा तपाईँ परमेश्वरले हामीलाई उचाल्नु भएको छ। परमप्रभु साँच्चै नै हामीले नगर्नु नै सकिने गरिकन परमप्रभु तपाईँले अनगिन्ती परमप्रभु आशिषहरू हाम्रो जीवनमा खनाउनु भएको छ। ओ परमप्रभु तपाईँको ती परमप्रभु प्रेमको गहिराइमा तपाईँ परमेश्वरले हामीलाई डुबाउनु भएको छ। ज्ञान र बुद्धि विवेकले परमेश्वर पिता तपाईँले हामीलाई परमप्रभु चलाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको उपस्थितिको लागि हामी धन्यको भन्दछौँ परमप्रभु। साँच्चै नै तपाईँ परमेश्वरमा हामी परमप्रभु गहिरिएर तपाईँ परमेश्वरको नाउँमा परमप्रभु हामी मग्न भएका छौँ। परमप्रभु तपाईँलाई धन्य धन्य भन्दछौँ। जुन जीवनको नदी परमेश्वर पिता तपाईँले हाम्रो निम्ति बगाउनु भएको छ, कहिले नसुकिने गरिकन परमप्रभु तपाईँले हामीलाई डोराउनु भएको छ। आज तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै तपाईँको ज्योतिको सन्तान भइकन चम्कने त्यो शक्ति तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभु त्यो महभन्दा नि मिठो तपाईँ परमप्रभु हाम्रो तपाईँ परमेश्वरले चट्टानमाथि बसाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमप्रभु। तपाईँको प्रेमको लागि हामी धन्यको भन्दछौँ। तपाईँ परमेश्वरको लागि परमप्रभु तपाईँ परमेश्वरले जुन त्यो कलवरी डाँडाबाट बगाउनु भएको रगतको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। परमप्रभु तपाईँको प्रेमको लागि हामी साँच्चै नै धन्यवाद दिँदछौँ। परमप्रभु तपाईँलाई परमप्रभु हामीले साँच्चै नै परमप्रभु नचिने तापनि परमप्रभु तपाईँले हामीलाई चुन्नुभयो। तपाईँले हामीलाई परमप्रभु हामीले परमप्रभु माग्नुभन्दा अगाडि तपाईँ परमेश्वरले हामीलाई हरेक पल हरेक क्षण परमप्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। तपाईँ परमेश्वरले परमप्रभु हामीलाई सान्त्वना दिनुभएको छ। तपाईँ परमेश्वर हाम्रो सदा सर्वदा हाम्रो हृदयमा बास गर्नुहुने हाम्रो पिता तपाईँ हुनुहुन्छ। तपाईँको भवनलाई साँच्चै नै परमप्रभु तपाईँले भन्नुभएको छ, हाम्रो हृदयको मन्दिरलाई तपाईँ परमेश्वरले भन्नुभएको छ शुद्ध गरिकन राख। साँच्चै नै परमप्रभु तपाईँको चरणमा आएका छौँ। हामी तपाईँ परमेश्वरको नजिकतामा आएका छौँ। तपाईँ परमेश्वरसँग हामी आएका छौँ पिता। हामी तपाईँलाई धन्यवाद धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँको उपस्थितिको लागि हामी धन्यवाद महिमा भएको सम्पूर्ण प्रार्थना तपाईँको हातमा राख्दै माग्छु बिन्ती येशू मसीहको नाममा। हुन्छ, तपाईँहरू सबैजना बस्न सक्नुहुन्छ। हामी स्वागत र सूचनाको भागमा आएका छौँ। हामी कोही पनि नयाँ छैनौँ, तर पनि यो भवनमा हामी फेरि पनि भेटघाट गर्न पाएका छौँ। हामी एकअर्कालाई हेरिकन हामी स्वागत गर्नेछौँ है, ताली बजाइकन स्वागत गर्नेछौँ। हामी सूचनातिर जानेछौँ। सूचना तपाईँले ध्यान दिएर सुनिदिनु होला है। अनि अगाडि पनि स्क्रिनमा सायद आउँदै होला, हुन्छ तपाईँहरूले सुनिदिनु होला। तपाईँहरू सेवा सङ्गतिमा आउनुभएको छ। हामी हप्तामा एकचोटि मात्रै प्रभुको नजिकतामा आएका छौँ। अनि यस भवनमा आउँदाखेरि तपाईँहरू सबैलाई म बिन्ती गर्दछु, आफ्नो सेलफोनहरू बन्द गरिदिनु होला।
अनि फेस मास्क पनि लगाउनु होला। 6 फिटको दूरीमा सकभर तपाईँहरू बस्दिनु होला है, किनभने हामी आफैले आफूलाई तयार पनि पार्नुपर्ने हुनेछ अनि आफैलाई सुरक्षित राख्नलाई हामीलाई सक्नुपर्नेछ। आउने हप्ताको वचन हाम्रो एन्डी दाईले लिएर आउनुहुनेछ, एन्डी सुनार दाईले। अनि आउने हप्ताको सेवा सङ्गति सञ्चालन चाहिँ हाम्रो सुसन सेन्चुरी बहिनीको छ। प्रत्येक दिन अनलाइनमा सेवा तथा प्रार्थनाको सेवा अनलाइनमा हुने गर्दछ। कृपया जुममा आउन सक्नुहुनेछ। अमेरिकाको समय 11 बजे सोमबारदेखि शनिबारसम्म, तर आइतबारको सेवा सङ्गति भने प्रत्यक्ष प्रसारण फेसबुक तथा युट्युबमा बाट हुनेछ। प्रत्येक हप्ताको सोमबार र बिहिबारको बाइबल अध्ययन हुनेछ। सोमबारको बाइबल अध्ययन उत्पत्ति पुस्तकबाट पास्टर रमेश पाठकले लिड गर्नुहुनेछ भने बिहिबारको बाइबल अध्ययन पास्टर अर्जुन गुरुङ दाईले गर्नुहुनेछ। ग्रेस नेपाली चर्चको दिदीबहिनी सङ्गति प्रत्येक 4 बजे सोमबार अनलाइनमा हुनेछ। आजको सन्डे स्कुलको शिक्षक सुजु सुनुवारले गर्नुहुनेछ। आराधनापछि सन्डे स्कुलमा हुने सबै छोराछोरीहरूलाई पठाइदिनु होला। धन्यवाद। हुन्छ, हामी हाम्रो स्वागत सूचना यतिकै राख्नेछौँ अनि हामीहरू वचनको अनि हामीहरू भेटीको भागमा जानेछौँ। भेटीको लागि हामीहरू 307 नम्बर जीवन अँध्यारोमा गाइकन गाउनेछौँ। भेटीको लागि कसैले हामीलाई सहायता गरिदिनु होला। हुन्छ, हाम्रो सूचना, भेटी तथा वचनको लागि चाहिँ हाम्रो पास्टर अर्जुन गुरुङ दाइले प्रार्थना गरिदिनु हुनेछ। हाम्रो वचन चाहिँ हाम्रो पास्टर रमेश पाठक दाइले लिएर आउँदै हुनुहुन्छ।
प्रार्थना गरौँ। पवित्र महान सर्वशक्तिमान परम धन्य परमेश्वर पिता प्रभुजी, तपाईलाई हामी धन्यवाद महिमा दिँदै तपाईको उपस्थितिमा हामी आएका छौँ र आज तपाई प्रभु हामीसँग बोल्दै हुनुहुन्छ तपाईको वचनबाट आफ्नो दासको मुख पात्र भइकन, र हामी तपाईलाई धन्यवाद दिन्छौँ। हाम्रा हृदयका कानलाई हामी खोल्दछौँ। पवित्र आत्मा तपाई आफै शिक्षक भइकन हामीलाई सिकाउन आओस्। हामी धन्यवाद दिन्छौँ तपाई परमेश्वरले हामीलाई यस संसारमा रहँदाखेरि हामीले चाहिने सबै थोकको व्यवस्था तपाईले गरिदिनु भएको छ। प्रभु तपाईले हामीलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ र आज यसरी तपाईको वेदीमा तपाई परमेश्वरको नाउँमा हामीले आफ्नो परिश्रमबाट भेटी ल्याएका छौँ, दशांश ल्याएका छौँ। प्रभु यसलाई ग्रहण गर्न आओस्। आफ्ना छोराछोरीहरूले जसरी तपाईँ परमेश्वरलाई प्रेम गरिकन दिनुभएको छ, उहाँको परिश्रममा, परिवारमा, जीवनमा, सबै कुरामा आशिषले भर्नुहोस् र तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै यो सारा बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रिस्टको नाममा, आमेन।
धन्यवाद अर्जुन दालाई। हुन्छ, यो समय चाहिँ म हाम्रो पास्टर पाठक दा रमेश दालाई दिनेछु। हामी जीवित परमेश्वरको वचन सुन्न गइरहेका छौँ। बिन्ती गरिकन तपाईँहरूले आफ्नो सेलफोनहरू चाहिँ यस बेला चाहिँ अफै राखिदिनु भयो भने कि त म्युटमा राखिदिनु भयो भने राम्रो हुनेछ है। वचनको बेला सबैजनाले ध्यान दिएर सुनिदिनु होला। हुन्छ, हामी पाठक रमेश दालाई चाहिँ तालीका साथ स्वागत गर्नेछौँ है। ताली बजाइदिनुहोस्।
माइक अलि होचो छ है, यसलाई अलिकति लम्ब्याउनु पर्यो। सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा न्यानो जयमसीह टक्राउन चाहन्छु। अनलाइन मार्फत हामीहरूलाई हेरिरहनुहुने सबै व्यक्तिहरूलाई, प्रभुका जनहरूलाई, विश्वव्यापी रूपमा अनलाइनमा हेरिरहनु भएको व्यक्तिहरूलाई पनि जयमसीह तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु। अनि आजको प्रभुको वचन के बाँड्ने होला भनेर चाहिँ अब लास्ट विक अनाउन्स गर्नुभएको थियो होइन। त्यसपछि लास्ट विकदेखि नै प्रभुलाई मैले सोध्दै थिएँ के बारेमा भनेर म मनन गर्दै थिएँ। अनि यो हामीले जानिरहेकै कुराको विषयमा प्रभुको वचनबाट सेयर गर्न मन लाग्यो मलाई। अनि यो विश्वासकै विषयमा हो। विश्वास चाहिँ के हो भन्ने कुरा अब हामीले बुझिराखेको कुरा हो। यहाँ भवनमा हामी छौँ, यो पनि एउटा विश्वासै हो। यो भवनले हामीलाई थिच्दैन होइन, यिनका पर्खालहरू बलिया छन् भन्ने विषयमा हामीलाई थाहा छ होइन, पर्खालहरू, वालहरू, सिस्टमहरू। अनि त्यस्तै अब विश्वास चाहिँ जोखिम मोल्ने विषयमा, त्यो विश्वास चाहिँ हामीले कसरी जोखिम मोल्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। रिस्क अफ फेथ। विश्वास त गर्छौँ, तर तपाईँले कतिको रिस्क, कतिको जोखिम मोलेर विश्वास गर्नुभएको छ। फेथ अन गड, विश्वास परमेश्वरलाई बाजीमा राख्नु। हामीले बाजी त जिन्दगीमा राखिरहेका हुन्छौँ धेरै हरेक कुरामा, दिनदिनकै जीवनमा होइन। हामी विश्वासीहरूले हरेक चिजहरू तपाईँले अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, डाक्टर बन्नुहुन्छ भन्ने डाक्टरको लाइसेन्स पाउनुहुन्छ, हरेक कुराहरू एउटा रिस्क मोलेर तपाईँ हामीले गरिरहेका हुन्छौँ। जस्तो स्टक मार्केट जुन हामीले खेल्छन्, इन्भेस्ट गर्छन् मान्छेले, अनि त्यो पनि एक किसिमको रिस्क मोलेर गरिरहेको हुन्छ। त्यो पनि विश्वास, उनीहरूलाई के विश्वास छ भने उनीहरूले लगाएको पैसा चाहिँ बढेर माथि गएर धनी हुने भन्ने विषयमा। अनि आज हामी त्यही विषयमा लिएर हामी हेर्न गइरहेका छौँ। यदि तपाईँहरूको आफ्नो बाइबल छ भने अथवा यहाँ स्क्रिनमा राख्नुहुन्छ, मत्ती 24 अध्यायको 22 देखि 32 पदसम्म।
उमेर सँगसँगै चस्मा पनि चाहिँदो रहेछ होइन, त्यसले गर्दा मैले पनि चस्मा लगाउँछु ताकि यसले मलाई सहायता गर्नेछ। अनि यहाँ एउटा इन्सिडेन्ट छ, त्यो इन्सिडेन्ट हुरी बतास अथवा यहाँ भनेको छ येशू पानीमाथि हिँड्नु भएको। उहाँले भिडलाई 22 पदमा उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लाउनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। 24। तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराए। तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब उनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनीलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। यहाँ हामीले हेऱ्यौँ एउटा इन्सिडेन्ट, यहाँ हुरी बतास चलेको, यहाँ येशूले आज्ञा पनि गर्नुभएको छ आफ्नो चेलालाई, उनीहरूलाई डुङ्गा चढेर चाहिँ पारी जाओ भनेर चाहिँ अराउनुहुन्छ। अनि समुद्रमा जब उनीहरू डुङ्गामा चढ्छन्, चढेपछि के हुन्छ भने हुरी बतास आउँछ। बतास आएको एउटा घटना छ। यो बतास चाहिँ एउटा विश्वासमा रिस्क जस्तै हो। हामी विश्वास गरिरहेका हुन्छौँ, विश्वास गर्दा गर्दै पनि विश्वासीको जीवनमा आउने बाधा, अर्चना, समस्या, हरेक कुराहरू। यहाँ हामीले एउटा के देख्दछौँ भने यहाँ सबै विश्वासीहरू अथवा यहाँ भएका यीशुका 12जना जतिजना चेला थिए, यहाँ सबैजना परमेश्वरको इच्छामै उनीहरू डुङ्गा चढेका थिए। डुङ्गा चढेर उनीहरूलाई आदेश दिनुभएको थियो। अनि त्यस्तै हामी विश्वासीहरूले के सोच्नुपर्छ भने हामी पनि अब चर्चमा छौँ, आइरहेका छौँ, हरेक कुराहरू राम्रै भइरहेको छ, परमेश्वरको योजना अनुसार हिँडिरहेका हुन्छौँ, तर पनि हामीलाई पनि यस्तै बतासहरू आउँछ, हुरी बतास। यो नसोचौँ कि हामी विश्वासी भएपछि सबै चिजहरू राम्रै राम्रो हुन्छन् भनेर। यहाँ उनीहरू परमेश्वरको इच्छामा थिए, परमेश्वरले हराउनु भएको चिजमा पनि त्यहाँ हुरी बतास आएको देख्दछौँ। येशूले होइन, अब त्यहाँ बतास आएको हामीले देख्दछौँ। त्यसले गर्दा विश्वास अनि हामीले जीवनमा रिस्क चाहिँ लिनु पर्दछ। अब यहाँ हामीले रिस्क कसले लिएको छ भन्ने कुरा म तपाईँलाई दिन्छु। यहाँ खतरा कसले मोलेको छ, यहाँ विश्वासको खतरा भन्दाखेरि पत्रुसले के भन्छन् भन्दाखेरि जब येशू बतास आयो, आइसकेपछि जब येशू ख्रिस्ट चाहिँ त्यहाँ हिँडेर पानीमा आउनुभयो, उनीहरू त डराए भूत भनेर। तर त्यहाँ पत्रुसले के गर्यो भन्दाखेरि एउटा रिस्क लिएका छन्। अरू सबैजना हेरेर बसेका छन्, एकजना व्यक्ति मात्र छ जसले यीशुलाई हिँडेको देखेर जब यीशुले भन्नुभयो म हुँ, होइन, किन डराउँछ हो भनेर चाहिँ भन्दाखेरि पत्रुसले के भन्छ भन्दाखेरि, ए तपाईँ त्यो हुनुहुन्छ भने, तपाईँ प्रभु हुनुहुन्छ, मलाई पनि आज्ञा गर्नुहोस् न, म पनि हिँड्न चाहन्छु पानीमा। अनि आज हामी चर्चमा बसेर खालि अरूको टेस्टिमनी मात्र सुन्ने होइन, होइन, अरूले प्रभुले गर्नुभएको अलौकिक काम, प्रभुले गर्नुभएका आश्चर्य कर्महरू जीवनमा तपाईँ हामीको आफ्नो पनि टेस्टिमनी हुनुपर्दछ। हामी यहाँ अरूजना के भने यहाँ चाहिँ येशूले दिनुभएको सुसमाचार अथवा प्रचार चाहिँ उनीहरूले सुने अथवा भनौँ वचन अरूले सुने, तर यहाँ पत्रुसले के गर्छन्, उनी चाहिँ पानीमा हिँड्छन्। उसले विश्वास गरे। त्योभन्दा अगाडि के भएको छ भन्दाखेरि येशूले चाहिँ 5000लाई खुवाउनु भएको छ। त्यो त उनले देखे नि पत्रुसले, he can do, होइन। यदि येशू त पानीमा टक्क टक्क हिँडेर देखेपछि ऊ पनि लोइँ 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 हिँड्न थाल्यो, हो कि नि? यहाँ हेरौँ न, यहाँ त्यो भनेको मतलब के भन्दा उसले he can do, उहाँले त गर्नुहुन्छ है भन्ने त्यो एउटा विश्वास उसमा आयो, होइन। उसले रिस्क लियो नि। अनि हामीले जीवनमा धेरै कुरामा खतरा पाउनु पर्दछ विश्वासमा पनि। कुनै पनि चिज गर्नलाई तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, होइन, प्रभुकै सेवकाईमा गरिरहनु भएको छ, तर पनि तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो हुँदैन। किन यो दुःख आइरहन्छ? किन म सधैँ गरिबको गरिब? किन सधैँ म ब्रोकको ब्रोक? Why why why? म त प्रार्थना गर्छु, म चर्च जान्छु, मलाई मात्र किन रिस उठ्छ? मैले रिस किन कन्ट्रोल गर्न सक्दिनँ? मलाई मात्र रोगले चेप्छ। त्यो हेरेर त खाँदा नि खाँदैन, त्यो त जहिले पनि स्वास्थ्य छ, कहिले हस्पिटल जानु पनि पर्दैन भनेर तपाईँ सोच्नु होला। किन will of God, परमेश्वरमा जिन्दगी रिस्क लिनुपर्दछ। अनि आज मैले पनि रिस्क लिएँ नेपालदेखि आउनलाई, होइन, कोरोनाको टाइममा कतिजनाले भन्दै थियो ए त्यहीँ बस भन्दै थियो, कोरोना लाग्छ, त्यो पनि एउटा रिस्क हो। अनि आज हामी काममा हिँडिरहेका छौँ, त्यो पनि रिस्क मोलेर हिँडिरहेका छौँ, तर will of God, परमेश्वरले जोगाउनुहुन्छ भने। आज हाम्रो जीवनमा हुरी बतास आउँछन्, हरेक चिजहरू आउँछन्, अनि त्यसले हामीलाई ठेल्छ उल्टो उल्टो दिशामा। जसरी देखिरहेको छ नि यहाँ तपाईँले, हामीले पढ्दाखेरि बतास हामीले त्यो डुङ्गालाई जता जता ठेल्छ उताबाट डुङ्गा आउँछ, अनि त्यो प्रोग्रेस केही पनि भएको छैन, त्यहाँ उन्नति केही पनि भएको छैन जबसम्म परमेश्वरले यीशु आफैले आएर त्यहाँ इन्टरभिन उहाँले रोक्नु हुँदैन, बतासलाई शान्त गर्नु हुँदैन, तबसम्म त्यो भइ नै रहन्छ। अनि हामीले बाइबलमा धेरै व्यक्तिहरूले रिस्क लिएका छन्, त्यसमा त विश्वासका पिताको लिस्टमा नाम लेखेका छन्। आज ती व्यक्तिहरूलाई हामीले हेरेर हाम्रो जीवनमा आउने तपाईँको विश्वासमा तपाईँलाई कतिचोटि के आउला, हरेक कुरा आउला, होइन, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, होइन, गरौँ कि नगरौँ भन्ने चिजहरू माइन्डमा आउँछन् भने प्रभुमा अगाडि बढ्नलाई प्रभुको प्रेम, चर्च आउने कुरामा, दिने कुरामा, सेवकाई गर्ने कुरामा, सहायता गर्ने कुरामा, हरेक कुरामा त्यो आउने हुरी बतासलाई हामीले जसरी यहाँ त्यो समस्यामा अल्झ्यौँ भने समस्याले हामीलाई थिच्छ, तर त्यसलाई हामी विजयी भएर परमेश्वरको प्रेममा, परमेश्वरको आत्मामा, परमेश्वरलाई हामीले स्थान दियौँ भने हामी त्यहाँ हुन्छौँ। हामी जब होल्ड अन हुन्छौँ, हामी जब त्यो हुरी बतासमा हामी स्थिर भएर एकदम बस्यौँ भने परमेश्वरले हामीलाई त्यहाँ हुरी बतासबाट निकाल्नु, जसरी यहाँ निकाल्नु भएको छ। विश्वास, यहाँ पत्रुसलाई उसलाई विश्वासै थिएन भनेर भनेको छैन। यहाँ हेर्नु है, हे अल्पविश्वासी, ऊ पहिले धेरै विश्वास गर्ने मान्छे, तर पछि आएर थोरै भयो। किन भयो होला? किनकि उसले पहिला त पानीमा यीशु सँगसँगै अनुहार जुधाएरै हिँडिरहेको थियो, यसो हेरेर म त पानीमा लौ लौ लौ, अब यो त म कसरी हिँड्ने होला भनेर यसो हेर्न थाल्यो, हुरी बतास देख्यो, म त डुब्छु कि क्या भनेर चाहिँ। यस्तै हो, समस्या आउँदाखेरि तपाईँ हामी होइन फाइनेन्सियल, अब हामीलाई अहिले सबभन्दा इम्पोर्टेन्ट भनेको फाइनेन्स हो। जतिसुकै कुरा लुकाए पनि होइन, जिन्दगीमा सबसे बडा रुपियाँ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। रुपियाँले कन्ट्रोल गर्छ, हरेक चिज रुपियाँमै गएर सीमित हुन्छ। यी सबै कुराहरू होइन आउँदाखेरि तपाईँलाई परमेश्वरले त्यसबाट निकाल्नुहुन्छ। तर हामी त्यस समस्यामा जडिएर जखडिएर बस्नुभन्दा उहाँले जसरी हुरी बतासलाई शान्त गर्नुभयो, त्यस्तै तपाईँ मेरो जीवनमा आएका हरेक समस्याहरू, पारिवारिक समस्या, रिलेसनसिपमा एउटाले एका ठेल्छ, अर्कोले अर्को ठेल्छ, होइन, म लडिरहेछ। त्यो भनेको एउटा विश्वासको लडाइँ पनि हो। यो कतिको दह्रो छ, कतिको लखडो छ भनेर परमेश्वरले टेस्ट गर्नुभएको। मलाई हिजो अस्ति कहिले म्याकडोनल्डमा जाँदाखेरि म लाइन, अब हामी डेलिभरी पिकअप गर्न जाँदाखेरि म अलिकति अगाडिबाट यस्तो साइडबाट छिरेर दुईवटा लाइन थियो, दुईवटा चाहिँ मर्च हुने थियो, पछाडि बस्नुपर्ने। तर त्यहाँ अर्को एउटा गएको थियो, म पनि त्यहाँ छेउमा गएको थिएँ। अनि एउटाले चाहिँ मलाई पुरा गाली गरिरहेको थियो, के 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 न, म हेरेर हाँसिरहेँ त्यसलाई। उसले सोच्यो होला मैले उल्टै प्रोभोक गर्छु, म त्यस्तो टाइप होइन नि त, गाली गर कति गर्छस्। अनि त्यो गाली गर्ने मान्छे छक्क पऱ्यो। त्यसको मतलब यो हो, तपाईँ हामीको स्वभाव होइन, हुरी समस्या आउँछ, तर त्यो समस्यालाई हामीले कसरी झेल्छौँ, कसरी परमेश्वरको आत्मालाई, उहाँको आत्मालाई, पवित्र आत्मालाई हामीले काम गर्न दिन्छौँ। जब उहाँलाई काम गर्न दिन्छौँ, जब उहाँ आउनुहुन्छ, जब उहाँलाई हामी त्यो फोकस उहाँमा राख्छौँ भने हरेक समस्याहरू टरेर जान्छन्। हरेक समस्या, हरेक सम्बन्ध, हरेक चिज, हरेक तपाईँले चाहेका चिजहरू, हरेक कुराहरू। अनि विश्वासमा खतरा मोल्न नडराउनुहोस्, परमेश्वरलाई दाउमा राख्नुहोस्। उहाँले भन्नुभएको छ मलाई चाख, म जस्तो छु भनेर। उहाँलाई चाखेको हामीलाई थाहा हुन्छ, होइन? We have to bet on God. जुवामा $1 हाल्दाखेरि मिलियन डलर आउँछ नि, होइन? अनि कतिजनाले अहिले के अरे एक गएको हप्ता एकजना हाम्रो ड्राइभरको साथीले $2 लाख ज्याकपट हानेछ यो एमजिएममा, मतलब रिजो के अरे यो ग्याम्बलिङमा। तर उसले लगानी गर्यो त्यहाँ, कति पैसा लगानी गर्यो। तर हामीले परमेश्वरलाई कतिको लगानी गरेका छौँ? रिक्स, फेथ, त्यस्तै बेट, जस्तै बेट दाउ परमेश्वरले गर्नुहुन्छ भनेर चाहिँ ढुक्क भएर हामीले हाम्रो जीवन सुम्पेका छौँ। त्यही अनुसार हिँड्नलाई हामीले कतिको गरेका छौँ। नडराउनुहोस्, उहाँ बलियो हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँले हामीलाई छुटकारा गर्नुहुन्छ हरेक समस्याबाट, संसारका हरेक कुराहरू। अनि बाइबलमा थुप्रै विश्वासका पिताहरू छन् यस्तै जसले रिस्क लिएका छन्। अनि एउटा मनपर्ने कथा हामीलाई थाहा छ, दाउदको छ, होइन, डेभिड। जब दाउद भए, होइन, अलिकति सबै हामीले जानेको, त्यहाँ गएर पद पल्टाइरहन नपर्ने त्यो कहानी। जब उसलाई समस्या आउँछ, समस्या के थियो? गोलायतसँग लड्नु थियो। त्यो गोलायतलाई फेस गर्दाखेरि त्यो गोलायतले उसलाई चाहिँ के गर्छ भन्दा गिज्याउँछ, होइन? ओहो, ऊ त 9 फिट 6 इन्चको मान्छे 10 फुटे हो भने चाहिँ अब म अब करिब करिब 5-6 छु भने मभन्दा यत्रो अर्को राक्षस, होइन, मान्छे। उसले गिज्याउँदाखेरि उसले चाहिँ परमेश्वर, तँ त फिलिस्तिनी हो, होइन, तँ त तेरो त खतना भएको छैन, अथवा तँ हिब्रू होइनस्, तँ एकदम अन्य जाति होस्, तँ विश्वासी होस्, तँ परमेश्वरबाट अनुग्रहमा छायाछामा छैन भनेर उल्टै उसले गएर उसलाई चाहिँ, होइन, त्यो स्लिङ सट अथवा त्यो भुइँयत्रोमा उसले रिक्स लियो, यसले त्यसलाई हान्छु भनेर, होइन, एउटा विश्वासको रिक्स, त्यसले मर्छ भनेर। तर उसले रिक्स लिएर हान्दाखेरि त्यो मऱ्यो। अनि आज तपाईँ हामीलाई रिक्स लिनुपर्ने के के छ परमेश्वरले, म जान्दिनँ, अनि गड नोज तपाईँले के के कुरामा रिक्स, खतरा परमेश्वरलाई चाहिँ, हे प्रभु यो चिज चाहिँ मलाई होस्, मलाई यो होस्, यो के समस्या हुनुहुन्छ, त्यो समस्या तपाईँ आफै जान्नुहुन्छ। अनि त्यस्तै दानियल, होइन, सेत्रेक मेसेक, जब तिनजनाहरूलाई उनीहरूलाई चाहिँ त्यो मूर्तिलाई पुज्ने आदेश दियो, त्यो मूर्तिलाई उनीहरूले पुजेनन्, होइन, नपुजेर बरु आगोको भट्टीबाट मलाई हामीहरूलाई छुटकारा दिएनन् भने म ढोक्छु भने त्यति रिस्क लिएको। त्यो उनीहरू आगो जब फ्यालियो नि, they believe, they take a risk. त्यहाँ एकदम खतरा थियो, उनीहरूले आफ्नो ज्यानको होइन परमेश्वरले छुटकारा गर्नुहुन्छ भन्ने विश्वास थियो, तर रिस्क पनि लिए। ए डराएर चाहिँ गएर मूर्तिमा गएर लम्पसार परेन नि त उनीहरूले। त्यो समस्या फेस होइन, हाम्रो नेपालमा पनि त्यस्तै हुन्छ होइन। हामी पहिला 1990भन्दा अगाडि, 1990भन्दा अगाडि चाहिँ नेपालमा धर्म प्रचार गर्न अथवा क्रिस्चियनिटी प्रचार गर्न त्यस्तै रिस्क थियो। पुलिसले लखट्ने होइन, झ्यालखाना जानुपर्ने, हरेक कुराहरू बप्तिस्मा दियो भने लुकेर गएर गर्नुपर्ने होइन, खोलाको छेउमा गएर पिकनिक गरे जस्तो गरेर। अनि हामीले त्यो रिस्क मोलेर प्रभुमा आएका छौँ। उहाँले हामीलाई डेलिभरेन्स गर्नुहुन्छ। उहाँले हामीलाई हरेक चिजबाट, हरेक समस्याबाट, हरेक जिन्दगीका हरेक समस्या, तपाईँको पारिवारिक, तपाईँको बाबुआमा, हरेक छोराछोरी, काममा, हरेक क्षेत्रमा, साथीभाइको सम्बन्धमा सबै चिजहरूलाई उहाँले सुधार ल्याउनुहुन्छ। कतिपल्ट त्यो समस्याबाट तपाईँले ल्याउनुहुन्छ ताकि उहाँ आफ्नो महिमा रिभिल गर्नलाई, म यस्तो छु भनेर वा गर्नलाई, यो चिज हुनलाई पो चाहिँ यस्तो भएको रहेछ भनेर तपाईँ दङ्ग पर्नु पर्ने हुन्छ। कतिपय समय तपाईँलाई वेटिङमा राख्नुहुन्छ, त्यो सायद वर्षौँ होला होइन, महिनौ वर्षौँ। उहाँको time, it's not our time. 2 वर्ष, 3 वर्ष, 20 वर्ष होइन। अब्राहमले सन्तान जन्म साराईलाई चाहिँ अब छोरो जन्मिनु पर्ने, के अरे बच्चा जन्मिन्छ, के अरे पुरा पृथ्वी भरिन्छ भनेर भन्दाखेरि उसले चाहिँ रोक्न सकेन, किनकि कति वर्ष भइसक्यो, बुढेसकाल भइसक्यो, अब शरीरका अङ्गले नै काम गर्न छोडिसक्यो, कसरी जन्मिन्छ भन्ने उनीहरू भनौँ न त्यो अवस्थामा पुगिसकेको पुगेको मान्छेले जब अब्राहम चाहिँ त्यो स्थिर रह्यो विश्वासमा, त्यसले गर्दाखेरि त्यो कोर्ने समय भनेको वर्षौँ हुन्छ। इजरायलीहरूले 40 वर्षसम्म मरुभूमिमा यात्रा गरे, उनीहरूले पनि रिस्क लिए। त्यो लाल समुद्रमा होइन दुई फ्याट ल उनीहरू हिँड्ने बित्तिकै भएको हो नि त्यो त, उनीहरू हिँडाएर सोही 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 हिँड्दाखेरि पानीको पानी भइदिएको भए के हुन्थ्यो? तर उनीहरूले त्यो एउटा रिस्क मोलेको। We have to take risk in faith, विश्वासमा। अनि त्यस्तै अनि एस्तरको एउटा पद पढ्छु, 4:16 मा, गएर सुनमा भेटेका जति सबै यहूदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। यहाँ कति रिस्क लिएको छ भनेको मतलब उपवास बसेर सबै यहूदीहरूलाई, किनकि यहूदीलाई मार्ने त्यो जड्या राजाले अथवा त्यहाँको हुकुमले चाहिँ मार्ने कुरो भइरहेको थियो। त्यो अवस्थामा अनि एस्तरले यहाँ प्रतिज्ञा अथवा यहाँ रिस्क लिएको देख्दछौँ है। यहाँ के भनेको छ, यदि म नाश हुन्छु भने पनि होस् परमेश्वरको लागि।
परमेश्वरको योजनालाई भने उसले कति ठुलो रिस्क लिएर चाहिँ राजालाई गएर बिन्ती बिसाउने कुरामा होइन, आफ्नो यहुदी जातिलाई नमार्नुहोस् अथवा मार्न लागेको छ नमार्नुहोस् भनेर चाहिँ उनले के भने, म पनि उपवास बस्छु, गएर सबै यहुदीहरूलाई आफ्नो ग्रुप ठुलै होइन यहुदी जातिहरूलाई गएर अब ग्रेस मण्डलीका सबैजनालाई उपवास बसौँ, म पनि यो पनि गर्छु भनेर कसैले अगुवाले अथवा तपाईँहरूले कसैले केही गर्नु साहस काम गर्नु खोज्नु भएको छ भने सबैको एक मत होस् भन्न खोजेको यहाँ देखिन्छ होइन। त्यसले गर्दाखेरि एस्तरले चाहिँ यहाँ रिस्क लिएर के भनेको छ, म नाश भए पनि होस् तर म राजालाई गएर भेट्छु, गएर म आफ्नो बिन्ती बिसाउँछु। विश्वासमा रिस्क लिनुपर्दछ। उनले रिस्क, उनी रानी भइसकेका थिइन्, उनलाई के मतलब भनेर उनी आफ्नो आइडेन्टिटी लुकाएर म के अरे भनौँ न उनी राज गरेर बस्न सक्थेँ, तर परमेश्वरको योजनामा उनी थिइन् होइन। उनीबाट ठुलो काम गर्नु थियो, यहुदी जातिलाई जोगाउनु थियो, बचाउनु थियो। अनि त्यसले गर्दा उनले त्यो स्टेप लिएकी थिइन्, फोकस अन गड होइन। जब येशूको फोकस, जब आँखा पत्रुसले हटाए अनि तब उनी डुब्दै गए पानी होइन। हुरी बतासको सम्झना आयो। त्योभन्दा अगाडि नै हुरी बतास आइरहेको थियो, डुङ्गा हल्लाइरहेको थियो, उनीहरू प्रोग्रेस अगाडि जान्छु भनेर पछाडि पछाडि धकेलिरहेको थियो। Against the wind it was fighting. तर पनि उनीहरू त्यहाँ स्थिर थिए। जब उनीहरूले फोकस तल पानीतिर गयो होइन, हुरी बतासतिर गयो, म त अब भएँ भनेपछि सिद्धिएँ भनेर पत्रुसले भन्दैछ। उनीमा विश्वास थिएन, थियो। ऊ विश्वासी होइन, थिएन। विश्वासीहरू सबै, चेलाहरू सबैजना परमेश्वरको यीशुको आदेशमा हिँडिरहेका थिए। आज तपाईँ हामी चर्चमा छौँ, मण्डलीमा छौँ, हरेक चिज उहाँको आदेशमा हिँडिरहेको हुन्छ, तर पनि हामीलाई त्यस्ता समस्याहरू आउँदैनन् भन्ने कुरो छैन। आउँछन् हुरी बतासहरू, बतासैमा आउला। बतासलाई हामीले देख्न भने जस्तै महसुस गर्न सक्छौँ बतासको प्रेसरलाई। कतिपय समय फाइनेन्सियलले यति थिचिया हुन्छ तपाईँलाई निस्किने गाह्रो हुन्छ, यो गर्नुहुन्छ कि त्यो गर्नुहुन्छ उपाय। तर त्यो सिचुएसनमा किन राख्नुहुन्छ भने परमेश्वरले तपाईँलाई भिक्टोरियस भएर निस्किनलाई, तपाईँ विजयी भन्दा पनि विजयी त्यो समस्याबाट। ओ प्रभु तपाईँले मलाई यस्तो बेला पनि हेल्प गर्नुभयो, म यस्तो थिएँ उस्तो थिएँ भनेर। कतिपय हाम्रो पेपरहरू बन्दैन होइन, इमिग्रेसनका कुराहरूमा हामी लन्ठिन्छौँ, अनि त्यो पनि रिजन हुन्छ परमेश्वरले होइन, उहाँले तपाईँबाट केही चाहनुहुन्छ, तपाईँलाई के बनाउन चाहनुहुन्छ। रमेशलाई रमेश बनाए जस्तै होइन, ड्यानियललाई ड्यानियल जस्तै होइन, एन्डीलाई एन्डी। अब उहाँले तपाईँको नाम अनुसारको काम उहाँले गर्न चाहनुहुन्छ। त्यस कारण we hold fast, अनि हाम्रो फोकस जहिले पनि यीशुमा हुनुपर्छ, समस्यामा होइन। समस्या त आउँछ, हामी शारीरिकमा कहिलेकाहीँ अशक्त हुन्छौँ, सामर्थ्य हुँदैन। यहाँ हामी होइन सबैजना भाइ ड्यानियल भाइ यहाँ गिटारिस्ट हुनुहुन्छ, उहाँले यहाँ लिड गरिरहनु भएको छ। बिचरा भाइ एउटा मेकानिक्स अटो सपमा काम गर्नुहुन्छ, अनि त्यो पाखुराको बल धेरै चाहिन्छ, मेहनत, अनि थकित हुन्छ, तैपनि ऊ ठ्याक्क कामबाट सिधै यहाँ आएर चाहिँ प्र्याक्टिस गरेर आउँछ। त्यही हो, होल्ड अन त्यो, किनभने उहाँले यीशुलाई फोकस गरेको कारणले गर्दा हामीलाई देखाउनलाई कसैलाई पनि होइन। अनि त्यस्तै हामीले पनि हाम्रो we have to steadfast on him, हामीले हाम्रो जीवन उहाँमा फोकस राख्यो भने अरू चिजहरू हुँदै जान्छ, मिल्दै जान्छ। हरेक चिजहरू तपाईँलाई परेको टेन्सन, तपाईँको मनमा हरेक कुराहरू खुलिरहेको हुन्छ, परमेश्वरले जोगाउनु पनि हुन्छ तपाईँलाई होइन। मलाई अस्ति पानी परेको दिन टाइसीमा झन्डै म सिधै गइरहेको एउटा लेफ्टबाट म पनि मर्नु, ऊ पनि त्यतिखेरै मर्दिनँ, अनि मैले ठ्याक्क ब्रेक हानेँ, अनि गड सेभ मी। ठ्याक्क गाडी पनि रोक्यो, मेरो विचार 1 फिटमा रोक्यो होला। त्यो समस्या किन आउँछ? आउँछ, हामीलाई सबैलाई आउँछ। हामी समस्यामा गल्जिने होइन, तर समस्या, दुःख, हरेक चिजहरू हामी विश्वासका पिताका नामहरू लिए चाहिँ आज हामी पनि त्यो पुस्तकमा, उहाँको जीवनको पुस्तकमा नाम लेखाउनलाई हामी सफल हुनको लागि हामी तयार हुनुपर्दछ। यीशु ख्रिस्ट हुनुहुन्छ हाम्रो विश्वासको सुरु गर्ने र उहाँले अन्त गराउने। He is the beginning of our faith. He who has started a good work in us will complete us in the day of Jesus Christ. जसले असल काम हामीमा सुरु गर्नुभएको छ, यीशु ख्रिस्ट नआउँदैसम्म त्यसलाई उहाँले अन्त गराउनुहुन्छ। त्यसले गर्दा let us continue. हामी आउनुहोस्, हामी लगातार रूपमा उहाँलाई हाम्रो फोकस उहाँ होस्। तपाईँले विश्वासको खतरा, जोखिम मोल्नुहोस् उहाँमा। यदि मोल्नु भएको छैन भने कतिजना व्यक्तिहरू उहाँलाई दिनुहोस्, जीवन दिनुहोस्, उहाँलाई आत्मा दिनुहोस्, उहाँलाई चाखी हेर्नुहोस्। हामी विश्वासीले पनि दिनदिनै प्र्याक्टिस गरौँ, यो अभ्यास गरौँ कि परमेश्वर हामीहरूको मालिक हुनुहुन्छ, हामीहरूलाई डाइरेक्ट गर्ने उहाँ हुनुहुन्छ। हरेक समस्याहरू केही पनि होइन, समस्याहरू उहाँले हामीलाई जे ल्याउनुहुन्छ ताकि हामी उहाँको महिमा देख्न सकौँ, उहाँलाई वाव भनेर हामीले हेर्न सकौँ, उहाँको महिमा गर्न सकौँ, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा हामीले देख्न सकौँ, उहाँ भन्ने कुरा हो। अब यतिखेर हाम्रो बिचमा एकजना बहिनी हुनुहुन्छ जसले विश्वासलाई एउटा रिस्कमा राख्नुभएको छ, जोखिममा। उहाँले आफ्नो जोखिम पुरानो जीवन छोडेर नयाँ जीवन ख्रिस्टमा जिउन जाँदै हुनुहुन्छ। उहाँलाई हामी यहाँ अगाडि बोलाउनेछौँ, मिनु बहिनी र यहाँ मण्डलीका अगुवा हाम्रो पास्टरहरू मैनाली, रमेश मैनाली तथा हाम्रो अर्जुन गुरुङ पास्टर अगाडि र एन्डी ब्रदर प्लिज अगाडि आइदिनुहोस्। उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँ पनि आउनुहोस्। उहाँलाई सपनामा अब यस्तै हुरी बतासको कहानी भनिरहेको थिएँ मैले, होइन, कहानी भनेको यहाँ वचन, सपनामा सर्पहरू आउने, के के आउने, होइन, किनकि उहाँलाई विश्वासको टेस्ट गरिरहेको छ। यस विषयमा उहाँहरूले लिड गर्नुहुन्छ। आउनुहोस्।
फेरि पनि सबैलाई जय मसीह। अनि हामीलाई अनलाइनबाट हेरिराख्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यो समय हामीलाई हेरिराख्नुहुने हाम्रो आइरिस भाउजूको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँको निम्ति पनि उहाँले म शरीरमा असमर्थ छु तर पनि मेरो आत्मा तपाईँहरूसँग छ भनेर म्यासेज लेखिराख्नु भएछ। हामी उहाँलाई यतिखेर प्रार्थनामा पनि सम्झनेछौँ। विशेष गरी हाम्रो मिनु बहिनीको निम्ति हामी प्रार्थना गर्नेछौँ यो समय हामी पास्टरहरू मिलेर। अनि उहाँलाई चाहिँ यो परीक्षाको घडी आएको छ। हामी आफै क्रिस्चियनहरूले पनि उहाँलाई सताइरहेका छौँ। दुष्टले त सताउँछ सताउँछ। अनि हामीहरूको मेम्बरसिप भनेको चाहिँ स्वर्गको मेम्बरसिपमा जानुहुँदैछ उहाँ। हामी मण्डली त हाम्रो एकछिनको डेरा मात्रै हो। हामीहरूको अस्थायी मेम्बरसिप, हाम्रो सदस्यता चाहिँ परमेश्वरले दिनुभएको छ। अनि उहाँले परम प्रभुलाई ग्रहण गरिसक्नु भएको छ। आउने 27 तारिक उहाँले बप्तिस्मा लिनुहुँदैछ। त्यसको निम्ति हामी तयारीको निम्ति प्रार्थना गर्छौँ। तपाईँको हातहरू यतातिर फर्काइदिनुहोस् ताकि उसको जीवनमा अब शान्ति र आशिष आओस्। अहिलेको वचनले भने जस्तै हामी प्रभुमा आउँदैमा यी सबै थोक हामीले एकैचोटि थपिँदैन, तर बिस्तारै हुने कुराहरू हुन्। परमेश्वरले प्रत्येक हाम्रो क्षणमा हामीलाई सुरक्षा दिनुहुन्छ। यो समय हामी प्रार्थना गर्नेछौँ मिनु लिम्बूको निम्ति। हामी पास्टरहरू अगाडि आएर हामी पिता पुत्र पवित्र येशूको नाममा हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो छोरीलाई आजभन्दा लगभग 7-8 महिना अगाडि तपाईँले चुन्नुभयो। तपाईँको वचन उनले ग्रहण गरिन् अनि तपाईँलाई पिता पुत्र पवित्र आत्मालाई मुक्तिदाता भनी व्यक्तिगत जीवनमा स्वीकार गरिसकेका छन्। अब उसको जीवनबाट परमेश्वर पब्लिक रूपमा म विश्वासी हुँ, तपाईँकी छोरी हुँ भनेर जुन घोषणा गर्दैछन्, यो आउने 27 तारिक सेप्टेम्बर 27मा परमेश्वर त्यो दिन नआइन्जेलसम्म उसको जीवनमा विभिन्न खालका सपना दर्शनहरू, सपनामा सापहरू आएर सताउने अनि त मेरो होस् भन्ने त्यस्तो दुष्टका आत्माहरूलाई नासरत येशूको नाममा हामी अहिले नै निक्लेर हटिजा भनी हामी प्रार्थना गर्दछौँ। उसको छोराको निम्ति प्रार्थना गर्छौँ, आर्यनको निम्ति अनि उसको श्रीमानको निम्ति हामी प्रार्थना गर्छौँ, मार्कको निम्ति। परमेश्वर येशू तपाईँ हुनुहुन्छ, तपाईँभन्दा कोही छैन। त्यो परिवारमा शान्ति र आशिष दिनुहोस्। तपाईँले त्योभन्दा ठुलो स्वर्गमा उहाँ उसको निम्ति जुन ठाउँ बनाइराख्नु भएको छ प्रभु, अब उसले परमेश्वर तपाईँलाई पाइसकेकी छिन्, स्वर्गमा बास हुन्छ हामी विश्वास गर्दछौँ। पृथ्वीमा रहँदा बस्दा आउने समस्याहरूलाई नासरत येशूको नाममा हामी नष्ट गर्दछौँ र बप्तिस्माको निम्ति तयारी गर्दछौँ। परमेश्वर प्रभु तपाईँको पवित्र आत्मा अनि तपाईँको रगतको घेराको शक्तिको धावा बोल्दछौँ। कुनै पनि अदृश्य अनि परमेश्वर काला शक्तिहरूलाई, दुष्टका आत्माहरूलाई नासरत येशूको नाममा, पवित्र आत्माको नाममा हामी हटिजा भनी हकार्दछौँ अनि उसलाई चङ्गाईको निम्ति प्रार्थना गर्दछौँ, आत्मिक चङ्गाईको निम्ति। येशू तपाईँ हुनुहुन्छ, तपाईँले एउटा छोरी पाउनु भएको छ प्रभु, तपाईँले चुन्नु भएको छ। धन्यवाद दिँदछु। सारा बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
हुन्छ, अब हामी विभिन्न विषयहरू लिएर हामी परमेश्वरको चरणमा जानेछौँ। आज हामीले जसरी वचन हामीले सुन्यौँ परमेश्वरको दास हाम्रो पास्टर रमेश पाठकबाट कि हाम्रो जीवनमा जब परमेश्वरमा विश्वास राख्छौँ र हामीले जीवनको कति परिस्थितिमा हामीले जोखिम उठाउनुपर्छ भन्ने बारेमा, र हाम्रो विश्वास यदि कर्म छैन भने बाइबल भन्छ त्यो मरेतुल्य हो। र बाइबल यर्मिया 17:7 पनि भनेको छ कि त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्दछ। आज हाम्रो भरोसा आशा हाम्रो जीवित परमेश्वर हुनुहुन्छ र आज हाम्रो बीचमा एउटा ठुलो आशिषको कुरो भएको छ। बाइबल भनेको छ कि पृथ्वीमा यदि कुनै पापीले परमेश्वर प्रभु येशूलाई मुक्तिदाता ग्रहण गर्छ भने स्वर्गमा त्यहाँ ठुलो प्रशंसा महिमा हुँदछ। र आज ग्रेस नेपाली चर्चमा परमेश्वरले एउटा ठुलो आशिष खनाउनु भएको छ कि मिना बहिनीले प्रभुलाई आफ्नो जीवनमा अपनाउनु भएको छ र अब उहाँ प्रभुको छोरी हुनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र महान सर्वशक्तिमान परम धन्य परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद महिमा दिँदै तपाईँको चरणमा हामी आउँदछौँ। हामी ढुक्क छौँ प्रभु, किन तपाईँ हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो सबै कुरा तपाईँ हुनुहुन्छ। र हामी कुनै खतरादेखि, कुनै जोखिमदेखि हामी डराउँदैनौँ, किन तपाईँले भन्नुभएको छ, नडरा, म तेरो साथमा छु। तँ भित्र जाँदा, तँ बाहिर आउँदा, अब उपरान्त म तेरो साथमा रहनेछु भन्नुभएको छ। जगतको अन्तसम्म म तेरो साथमा छु भन्नुभएको छ। प्रभु, तपाईँको वचनलाई हामी विश्वास गर्छौँ, कारण तपाईँ विश्वासयोग्य धार्मिक परमेश्वर हुनुहुन्छ। तपाईँले जे भन्नुभएको छ त्यो पुरा हुँदछ। र हामी अहिले यस घडीमा हामी विभिन्न तपाईँका छोराछोरीको निम्ति प्रार्थना गर्दछौँ जो शरीरमा अस्वस्थ हुनुहुन्छ, रोगले ग्रस्त हुनुहुन्छ। हे परमेश्वर पिता, एक दिन हामी यो शरीर, पार्थिव शरीरलाई हामी यो संसारमा छाडेर जानेछौँ, तर तपाईँ परमेश्वरमा हामी सधैँ नै तपाईँलाई महिमा र धन्यवाद दिनेछौँ। र नेपालमा, विभिन्न देशमा प्रभु तपाईँ परमेश्वरका जनहरू जो तपाईँको निम्ति उहाँले आफ्नो जीवनलाई जोखिममा उठाइकन तपाईँको महिमा, तपाईँको सुसमाचार, तपाईँको राज्यलाई विस्तार गर्नुको निम्ति उहाँले जुन कुरा गर्दै हुनुहुन्छ, प्रभु आशीर्वाद दिनुहोस्। र यसरी आज यो ग्रेस नेपाली चर्चलाई पनि हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँले आफ्नो मण्डललाई चट्टानमाथि स्थापना गर्नुभएको छ, जहाँ ती नर्कका फाटकहरूले केही प्रबल गर्ने छैन। प्रभु धन्यवाद। र तपाईँ परमेश्वरमा हामी यही प्रार्थना गर्छौँ, प्रभु तपाईँको महान आज्ञालाई हामी सिधुपर गर्दै, तपाईँको सुसमाचार सुनाउँदै, चेला बनाउँदै र पिता पुत्र पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा दिँदछौँ। धन्यवाद तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यो सबै अवसरको लागि तपाईँलाई धन्यवाद दिँदै यो सारा अर्ज बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशू ख्रिस्टको नाममा, आमेन।
परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता यहाँ हुने हामी हरेकसँग सदा सर्वदा भइरहन्। आमेन। परमेश्वरले तपाईलाई।